एसिसिए गरेको विद्यार्थीहरू कुनै पनि इन्डस्ट्रीमा जाँदाखेरि जाँदाको दिनबाट उहाँहरूले त्यो कार्य सम्पादन गर्न सक्नुहुन्छ। प्रोफेसनल कोर्सले कुनै पनि विद्यार्थीलाई कस्तो भन्दाखेरि पछि आएर हुन्छ नि मैले फ्युचर बर्बाद गरेँ भन्ने अवस्थामा चाहिँ एसिसिएले पुर्याउँदैन। नेपाल ऱ्याङ्क होल्डरहरू होइन भनेको नेपाल टपरहरू सिटबाट कसरी आउन सक्नुभयो त? वर्ल्डकै अहिले तपाईँको टप 12, टप 10, टप 11 अथवा टप 9सम्म चाहिँ कहाँबाट आउनुभयो त? अहिले सिटबाट आउनु भएको छ। भनेको हामी अब कस्तो क्वालिटीतिर हामी बढी फोकस गरेका छौँ कि भर्खरै स्थापना भएको अर्गनाइजेसनले अहिले नेपालकै मार्केटमा अग्रणी भूमिका कसरी निर्वाह गर्न सक्यो त? के हामीले भ्रमको खेती गरेको भए विद्यार्थीले हामीलाई स्वीकार्थे त? र हाम्रो यहाँको हाम्रो कलेजको पास रेट हेर्नुहुन्छ भने 70 देखि 80%सम्म हाम्रो पास रेट छ। ब्यालेन्स सिट बनाउनको लागि हामी प्रोफेसनल एकाउन्ट बनाएको होइन, हामी पिएल एकाउन्ट बनाउनको लागि हामी प्रोफेसनल एकाउन्ट बनाएको होइन। हामी त ओभरअल एनालाइसिस गर्नको लागि ओभरअल क्रिएटिभिटी, जस्तै एउटा वर्ड छ नि थिङ्क बियोन्ड the box होइन, म्यानेजमेन्टको विद्यार्थी भनेको त्यो हो नि। ब्याचलर मास्टर गरेको विद्यार्थीलाई जर्नल भाउचरलाई लेजरमा पोस्ट गर्ने कुरा थाहा हुँदैन भने अब भन्नुहोस् हामी रियल लाइफमा आएर कसरी काम गर्न सक्छौँ? एसिसिए त्यस्ता विद्यार्थीका लागि राम्रो हो जसले वाइ भन्ने वर्ड युज गर्नुहुन्छ। किन त? कसरी यो इम्प्लिमेन्ट हुन्छ? कुनै विद्यार्थीहरू हुनुहुन्छ एकदमै बढी घोकेर इक्जाम दिने खालको विद्यार्थीहरू, उहाँहरूको लागि एसिसिए सुइटेबल होइन।
अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
NB बस कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। ड्युटिभीको प्रस्तुति रहेको यस कार्यक्रममा आज हामी चर्चा गर्नेछौँ एसिसिए को महत्त्व अनि सान्दर्भिकताको बारेमा। यसै विषयलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ सिड फाइनेन्सियल एकाडेमी काठमाडौँका इडी यानि कि एक्जिक्युटिभ डाइरेक्टर सुशील कुँवर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँहरूले विगत लामो समयदेखि सञ्चालन गर्दै हुनुहुन्छ एसिसिए, यो के हो त?
हजुर, एसिसिए भनेको एउटा प्रोफेसनल कोर्स हो। त्यो प्रोफेसनल कोर्स भन्नाले जस्तै तपाईँको साइन्सको स्टुडेन्टहरूलाई जसरी डक्टर, इन्जिनियर, एजी जसरी प्रोफेसनल कोर्स हुन्छ, म्यानेजमेन्ट विद्यार्थीहरूको लागि सिए पढ्नु, एसिसिए पढ्नु भनेको पढिसकेको कुराहरूलाई अन्ततः व्यवहारमा लागू गर्ने त्यो कोर्सलाई हामीले के भन्छौँ त? प्रोफेसनल कोर्स भन्छौँ। र यो एसिसिए भनेको पनि एउटा प्रोफेसनल कोर्स हो।
जस्तो यो प्रोफेसनल कोर्सको कुराहरू यहाँ ल्याइराख्दा नि, जस्तो सिए र एसिसिएमा चाहिँ अहिले के देखिन्छ भन्दा उस्तै उस्तै सुन्नमा देखिन्छ, फरक के छ?
यो दुवै प्रोफेसनल कोर्स हो, सिए र एसिसिए। एसिसिए भनेको ग्लोबल्ली रिकग्नाइज्ड प्रोफेसनल कोर्स जुन अहिले 181वटा देशमा रिकग्नाइज छ, त्यो मध्ये नेपाल पनि एउटा हो है। र अब एसिसिए र सिएमा हेर्दाखेरि सिएमा जब ग्रुपिजम हुन्छ, जस्तै ग्रुपमा फर इक्जाम्पल तपाईँको 4वटा सब्जेक्ट इक्जाम दिइयो, त्यसमा एउटा लाग्यो भने हामीले सबै पेपर दिनुपर्ने हुन्छ इफ एक्जिम्सन आएन भने। तर एसिसिएमा त्यो फ्लेक्सिबिलिटी के छ, हाई छ। भनेको कुनै स्टुडेन्ट इक्जाम दिनुभयो, इक्जाम दिइसके 4वटा विषयमा एउटा लाग्यो फर इक्जाम्पल भने त्यो एउटा विषय मात्रै हामीले दिनुपर्छ, चारवटामै चारवटा दिनु चाहिँ पर्दैन। त्यो एउटा डिफ्रेन्स चाहिँ हो। तर ओभरअल हेर्दाखेरि एसिसिए भनेको चाहिँ ग्लोबली नै हिँडिरहेको छ भने अब सिए, एसिसिए और सीमा, सिएफए हामी सबै कोर्सहरूलाई एज अ प्रोफेसनल कोर्सको रूपमा क्याटेगराइज चाहिँ गर्नुपर्छ।
एउटा तालिम मात्रै होइन र
यो तालिम होइन, यो प्रोफेसनल कोर्स भनेको के भन्दाखेरि जसरी एकाडेमिक कोर्सको सिलेबसहरू डिजाइन गरिएको हुन्छ, यसको पनि सिलेबस डिजाइन गरिएको छ। तर सँगसँगै 3 इयर्स हामीले के गर्छौँ त? आर्टिकलसिप गर्छौँ। जस्तै फर इक्जाम्पल एउटा एमबिबिएस पढिसकेपछि 4 वर्षपछि 1 वर्ष हामी इन्टर्नसिप गर्छौँ नि त, हो। त्यस्तै गरी यसमा पनि टोटल्ली थ्योरिटिकल्ली पढिसकेपछि त्यसलाई प्र्याक्टिकल्ली हामी के गर्छौँ त? इम्प्लिमेन्ट पनि गर्छौँ विद्यार्थी 3 वर्षसम्म।
जस्तो यसको एकाडेमिक क्वालिफिकेसन चाहिँ यसको चाहिँ के हो त? यो आफ्टर कम्प्लिट गरी यो एसिसिए कम्प्लिट गरिसकेपछि उनीहरूले के भन्ने त विद्यार्थीले?
यस्तो भयो। अब एसिसिए कम्प्लिट गरिसकेपछि एसिसिए आफैमा एउटा के हो त? रेगुलारिटी बढी। जस्तै नेपालको सिए गरिसकेपछि हामी के भयो त? आइक्यानको सिए भयौँ। भनेको academic part and professional part भनेको फरक छ। एकाडेमिक पार्टमा टियुले रिकग्नाइज गर्छ, पियु हुन्छ, केयु हुन्छ भने एसिसिए भनेको आफै के हो त? एउटा रेगुलारिटिज बडी हो। र एसिसिए पास भइसकेपछि हामी के भयो? एसिसिए मेम्बर भयौँ। तर यसमा सँगसँगै एकाडेमिक पार्ट हेर्दाखेरि जस्तै एसिसिएको सेकेन्ड लेभल कम्प्लिट गर्दाखेरि अराउन्ड 1.5 इयर्स लाग्छ।
त्यो भइसकेपछि अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीबाट यसलाई ब्याचलर इक्विभ्यालेन्सी भनेर रिकगनाइज छ। त्यस्तै गरी एसिसिए कम्प्लिट भइसकेपछि इभन पाकिस्तानदेखि लिएर अथवा तपाईँको युनिभर्सिटी अफ लन्डनबाट हामी हेर्दाखेरि मास्टर इक्विभ्यालेन्सी चाहिँ हामी लिन सक्छौँ।
जस्तो सुशीलजी, यो कुरा के आएको छ भने नि, पहिले सिए को नि कुरा गरौँ थोरै जोड्दाखेरि, एसिसिए उस्तै उस्तै नाम सुन्नमा आयो।
हजुर
पहिले के गरिन्थ्यो भन्दाखेरि बिबिएस पनि सञ्चालन गर्ने, उता सिए पनि गर्ने, यो भनौँ न क्वालिफिकेसनको दृष्टिकोणले बिबिएस गर्दै लिएर जाने भन्ने कुराहरू पनि आउँथ्यो।
हजुर हजुर।
तर एसिसिए गरिसकेपछि त्यो खाले झन्झट छैन, सिधै भनौँ न स्टुडेन्टहरूले मास्टर अप्रोच गर्न सक्ने भए।
अनि यस्तो हुन्छ, मैले यसमा अलिकति भने है, कस्तो मैले त अहिले हामीसँग भएको विद्यार्थीहरूमध्ये हो एसिसिएको ग्लोबल पास रेट हेर्ने हो भने 45% छ र हाम्रो यहाँको हाम्रो कलेजको पास रेट हेर्नुहुन्छ भने 70 देखि 80%सम्म हाम्रो पास रेट छ। तर 20% विद्यार्थीहरू त फेल भइरहनुहुन्छ नि त। भनेको ब्याकअप प्लान के त? भोलि बिहान हामी एसिसिए पढाउँछौँ 4-5 वर्ष, 4-5 वर्ष एसिसिए पढाइसकेपछि स्टुडेन्ट एसिसिए पास हुनु भएन अरे, हुनु भएन भने त हामी +2 लेभल बराबर भयौँ नि। हो, सँगसँगै ब्याकअपको लागि चाहिँ हामीले के लाउनुपर्छ त? बिबिएस लैजानुपर्छ र हामी 100% हाम्रो विद्यार्थीहरूलाई हामीले बिबिएस जोइन गराएछौँ।
भनेपछि तपाईँहरूको कोर्स अघि मैले भने जस्तै तालिम केन्द्रित नै छ भन्दा अत्युक्ति नहुने रहेछ।
नै तालिम केन्द्रित भनेर भन्न त मिलेन होइन, जस्तै तालिम केन्द्रित भन्नाले त कुनै एउटा जस्तै मानव इलेक्ट्रिसिटीको लागि हजुर होइन, यदि ल एसिसिए पास हुनु भएन भने ब्याकअप प्लान के त?
त्यो थिएन भने बिबिएस किन जोइन गराइराख्ने विद्यार्थीलाई?
कि हामी फेरि 4 वर्षपछि +2 लेभल विद्यार्थी त, अनि विद्यार्थी फेरि फ्रस्ट्रेट भएर अनि फेरि खाडी मुलुक जानुपर्ने अवस्था आउँदैन त? हो, त्यसलाई चिर्नको लागि एटलिस्ट तपाईँको ब्याचलरको सर्टिफिकेट त हातमा छ, एसिसिए पास नभए पनि म बिबिएस पास भएँ, एसिसिएको नलेज गेन त गरियो, पास नभएको हो, नलेज गेन गरियो नि त होइन। अब एसिसिएको नलेज र बिबिएसको सर्टिफिकेट भयो भने भोलि मार्केटमा इजिली इस्टाब्लिस हुन सक्छन् भन्ने हिसाबले हामीले ब्याकअप प्लानको लागि हामी बिबिएस चाहिँ जोइन गराउँछौँ।
जस्तो मार्केटमा गएर उनीहरूले गर्नुपर्ने कार्य चाहिँ के हो त?
जस्तै अब सही भन्नुभयो, जस्तै मार्केटमा गइसकेपछि होइन, एउटा एसिसिए भनेको एउटा प्रोफेसनल कोर्स हो होइन। अब एउटा कुरा कस्तो फरक हुन्छ भन्दाखेरि एसिसिए गरेको विद्यार्थीहरू कुनै पनि इन्डस्ट्रीमा जाँदाखेरि जाँदाको दिनबाट उहाँहरूले त्यो कार्य सम्पादन गर्न सक्नुहुन्छ। भन्नुको अर्थ उहाँले मैले अघि नै भने 3 वर्ष इन्टर्नसिप गरिसक्नुहुन्छ। जस्तै अब अहिले हेर्नुहुन्छ भने जस्तै ब्याङ्किङ सेक्टरमा, एनजिओ, आइएनजिओमा, युएनमा, जस्तै नेपाल राष्ट्र ब्याङ्कमा अहिले सामाजिक सुरक्षा कोष भनेर 8औं तहको लागि चार्टर एकाउन्टेन्ट भनेर सिए सिसिए खोजिरहेको छ होइन। कुनै पनि सेक्टरहरूमा जस्तै हस्पिटलमा एज अ सिएफओको रूपमा हामी चाहिँ के गर्न सक्छौँ त? काम गर्न सक्छौँ। अझै हामी त अझै मैले त सानो सन्दर्भ मैले तपाईँलाई जोडेँ होइन, एसिसिए पढेर जब गर्ने भन्दा पनि एसिसिए पढिसकेपछि त आफ्नो बिजनेस सेल्फ इम्प्लोइड हुनु एकदमै राम्रो हो, किन हामी त्यो लेभलमा हामीले नलेज गेन गरिसकेका हुन्छौँ। कुनै पनि एसिसिए कुनै अर्गनाइजेसनले किन हायर गर्छन् त? किन भन्दा त्यो अर्गनाइजेसनको के त ओभरअल सिचुएसनलाई के गर्न त इम्प्रुभ गर्नका लागि होइन, कुनै पनि एउटा प्रफिटको त अर्गनाइजेसन टार्गेट एचिभ गर्नका लागि हायर गर्ने हो नि त। भनेको त्यो अरूको अर्गनाइजेसनमा काम गर्नुभन्दा पहिला यदि कुनै पनि एसिसिए विद्यार्थी हुनुहुन्छ भने उहाँले आफ्नो बिजनेस रन गर्नुभएको त्योभन्दा बेटर मैले अरू देख्दिनँ।
त्यसो भए एकाडेमिकल्ली उनीहरू चाहिँ एसिसिए उनीहरूले पास गरेनन् विद्यार्थीले भने उनीहरू शैक्षिक अपाङ्ग हुने रहेछ।
अब होस् राम्रो होइन, नलेज वाइज भयो, तर भोलि बिहान त अहिले हाम्रो देशमा पनि छ नि त होइन। हाम्रो स्पेसली मैले नेपालको कुरा गरेँ, नेपालमा कहीँ पनि जब गर्ने बेलामा सबैभन्दा पहिला तिमीमा अनुभव के छ भन्दा पनि तिमीमा सर्टिफिकेट के छ भनेर आइरहेको हुन्छ हो। अनुभवको हिसाबमा हेर्ने हो भने त उनीहरू वेल क्वालिफाइड हुनुहुन्छ, तर सर्टिफिकेट त छैन। अब इभन ल यदि कुनै विद्यार्थीले ब्याचलर पास गर्न सकेनन् अरे, 4 वर्ष ब्याचलर पास गर्न सकेन, थर्ड इयर फोर्थ इयरमा गएर ब्याक लाग्यो अरे भने त उनीहरू पनि त शैक्षिक अपाङ्गतामा परे हो। सेम त्यही नै हो यो पनि, एसिसिए पास गर्न सकेनन् भने भोलि बिहान जस्तै एसिसिए भनेरै माग्ने हो नि त मार्केटमा त होइन। जस्तै कुनै ब्याङ्कको तपाईँको एडभर्टिजमेन्ट हेर्नुहुन्छ भने त एसिसिए भनेर मागिरहेको हुन्छ एज अ म्यानेजर अथवा एसिस्टेन्ट म्यानेजर भनेर। अब एसिसिएको सर्टिफिकेटै छैन भने त म त्यो पोस्टको लागि त एप्लाई गर्न एलिजिबल भइनै भएन नि, भए त हुनै सकिनँ नि त। त्यो हिसाबले गर्दा पास चाहिँ हुनु पर्यो
जस्तो त्यसो त पर्टिकुलरली उनीहरूले बिबिएस गरेका, बिबिए गरेकाहरूले त भनौँ यतापट्टि एसिसिए गरेनन् भने त उनीहरूले के जागिर नपाउने हुन् त?
होइन।
फरक के छ त?
यस्तो छ, अब कस्तो छ भन्दाखेरि जस्तै बिबिएस बिबिए होइन, सबै कोर्सहरू आफ्नो ठाउँमा सबै कुरा ठिक छन्, तर अलिकति कस्तो भन्दाखेरि करेन्ट सिचुएसन अनुसार जस्तै म अब यसमा म तपाईँलाई थोरै सिनारी ब्याकग्राउन्डमा गएँ है। कस्तो हो भन्दाखेरि हामी टेक्निकल्ली एन्ड इथिकल्ली साउन्ड भएर हुँदैन, हो। किन अब टेक्निकल्ली भनेको के त, जस्तै म एउटा म्यानेजमेन्टको विद्यार्थी, यदि मैले balance sheet and PL account बनाउन सक्छु भने म टेक्निकल्ली के भएँ, साउन्ड भएँ। इथिकल्ली साउन्ड कतिखेर हुन्छु, जतिखेर मेरो हातमा के आउँछ, सर्टिफिकेट आउँछ, होइन। तर सिनारियो त त्यो छैन नि अहिलेको वर्ल्डको त, होइन। इभन तपाईँको अहिले मलाई ब्यालेन्स सिट बनाउनको लागि हामी प्रोफेसनल एकाउन्ट बनाएको होइन, हामी पिएल एकाउन्ट बनाउनको लागि हामी प्रोफेसनल एकाउन्ट बनाएको होइन। हामी त ओभरअल एनालाइसिस गर्नको लागि, ओभरअल क्रिएटिभिटी, जस्तै एउटा वर्ड छ नि, थिङ्क बियोन्ड the box, होइन। म्यानेजमेन्टको विद्यार्थी भनेको त्यो हो नि त। हो
जस्तो यो कुरा गरिरहँदा नि सुशीलजी, यदि त्यसो भए भनौँ न सक्नेले त यो एसिसिए कोर्सहरू गरे, नसक्नेले चाहिँ के हुन्थ्यो, जागिरै नपाउने हो नि त।
हजुर हजुर, होइन होइन, कस्तो भन्दाखेरि एसिसिए त्यस्ता विद्यार्थीका लागि राम्रो हो जसले वाइ भन्ने वर्ड युज गर्नुहुन्छ। किन त, कसरी यो इम्प्लिमेन्ट हुन्छ। कुनै विद्यार्थीहरू हुनुहुन्छ एकदमै बढी घोकेर इक्जाम दिने खालको विद्यार्थीहरू, उहाँहरूको लागि एसिसिए सुइटेबल होइन, होइन। कुनै पनि कोर्स बिना कुनै पनि विद्यार्थीको भविष्य अन्धकार हुन्छ भन्नु गलत हो। कुनै पनि कोर्स हरेक सेक्टरमा जुनसुकै सिस्टममा गए पनि विद्यार्थी त भोलि बिहान इम्प्लोइड त हुन्छन् नि, नहुने होइन। तर अहिलेको करेन्ट सिचुएसन अनुसार, बदलिँदो संसार अनुसार, बदलिँदो हाम्रो यो जुन बिजनेस इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्टमा एडप्ट हुनको लागि त बदलिँदो कोर्स पढेको राम्रो हो नि त। जसरी अहिले एसिसिएले वर्ल्ड वाइड आफूलाई चेन्ज गरेर लिएर आइरहेको छ र जुन किसिमको नलेज हामीले गेन गर्न सक्छौँ, त्यो नलेज चाहिँ अब अरूबाट गेन गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा दुविधा हो, गर्न सकिन्न भन्ने होइन है, दुविधा हो। तर एसिसिएबाट हामी त्यो नलेज गेन गर्न सक्छौँ, जसले गर्दा विद्यार्थीहरू मार्केटमा इजिली इस्टाब्लिस हुन सक्नुहुन्छ।
भनेपछि तपाईँहरूले विद्यार्थीहरूमा जुन एउटा सर्टेन क्वालिफिकेसन बिबिए बिबिएस अथवा आफ्टर +2 पास गरिसकेपछि तपाईँहरूले भ्रम सिर्जना गर्नको लागि यो भनौँ न कार्यहरू गर्नुभएको छ।
होइन, अब यसलाई भ्रम भन्न त भएन, होइन। कुनै पनि विद्यार्थी +2 पछि एमबिबिएस पढ्छ अरे, के त्यसलाई भ्रम भन्ने? त्यो त राम्रो क्वालिफिकेसन दिएको हो, विद्यार्थीलाई चाहिँ आफूलाई सेल्फ इम्प्लोइड बनाउन खोजेको हो। ल एउटा डक्टर बनाउँछन् एमबिबिएस पछि, होइन? के डक्टर बनाइसकेपछि तिमीहरू वेल इस्टाब्लिस हुन्छौ भन्नु भ्रम हो त?
होइन, एमबिबिएस त सर्टेन आफ्नै कोर्स हो नि, एकाडेमिक कोर्स हो।
होइन नि त। हो, एसिसिए पनि कोर्स हो नि।
एसिसिएलाई चाहिँ अब कसरी कोर्स, तपाईँले बिबिएस पनि हामी लिएरै जान्छौँ, त्यो नलाँदा हुँदैन त, त्यही कोर्सै लगेर चाहिँ उनीहरूलाई त्यो माथि जान्छ।
हजुर,
एमबिबिएस भनेको र त्यो एसिसिएमा चाहिँ डिफ्रेन्स छ नि।
होइन, छैन। हेर्नुहोस्, किन एमबिबिएस भनेको नि के हो? प्रोफेसनल कोर्स हो। एक्चुअलमै भन्नुपर्दा है, एमबिबिएस भनेको नि के हो त? एउटा प्रोफेसनल कोर्स हो, जुन हामीले पढुन्जेलसम्म पढेका कुराहरू अन्ततः केमा त व्यवहारमा लागू गर्ने हो। हामीले त्यसलाई प्रोफेसनल कोर्स भन्छौँ, होइन? कुनै पनि एउटा टेक्निकल पार्ट भन्छ, जस्तै अब एउटा इलेक्ट्रिसिटीको तालिम लियौँ, त्यो टेक्निकल पार्ट मात्रै हो कि। टेक्निकल कोर्स एन्ड प्रोफेसनल कोर्समा के छ त? डिफ्रेन्स छ। सबभन्दा पहिला हामीले यहाँ बुझ्न जरुरी छ कि technical course and professional course भनेको के हो र एसिसिए भनेको टेक्निकल होइन, प्रोफेसनल कोर्स हो। र प्रोफेसनल कोर्सले कुनै पनि विद्यार्थीलाई कस्तो भन्दाखेरि पछि आएर हुन्छ नि मैले फ्युचर बर्बाद गरेँ भन्ने अवस्थामा चाहिँ एसिसिएले पुर्याउँदैन।
जस्तै अब तपाईँहरूले त्यो च्याउ उम्रे जस्तै त्यो भिडमा उमार्नु भएको छ च्याउ, त्यो भनौँ न च्याउ चाहिँ विषालु हुने हो कि या त्यसले के अरे फाइदा गर्ने हो शरीरलाई, त्यो छुट्याउन विद्यार्थीले सक्नु पर्यो।
नै यस्तो हो, कस्तो भन्दाखेरि सबैभन्दा पहिला त मैले तपाईँको च्यानल मार्फत कस्तो विद्यार्थीहरू हामीसँग क्रिएटिभिटी लेभल हाई हुनु पर्यो। जस्तै +2मा ए प्लस आयो, म एसिसिए पढ भनेर कहिले पनि रिकमेन्ड गर्दिनँ, कहिले पनि गर्दिनँ। ए आएको विद्यार्थी, ए प्लस आएको विद्यार्थी पनि फेल हुनुभएको छ र सी आएको विद्यार्थी पनि प्रगति गरेर जानुभएको छ। भनेको सबभन्दा पहिला तपाईँ को हो त, तपाईँ कस्तो खाले विद्यार्थी हो त्यो एनालाइसिस गर्नुहोस् है। यदि तपाईँ कस्तो भन्दा रिजन खोज्नुहुन्छ, म्यानेजमेन्ट पढ्दाखेरि म्यानेजमेन्टभित्रको रिजन खोज्नुहुन्छ, कारण खोज्नुहुन्छ भने एसिसिए पढ्न आउनुहोस्, तपाईँलाई हेल्प गर्छ। तपाईँलाई हिजो र आजमा जस्तै मान्छे त सधैँ बढिरहेको हुन्छ नि त, तर बढ्दा बढ्दै होइन जिउ मात्रै बढ्यो कि मेन्टल्ली पनि हामी बढ्यौँ त, त्यो कुरामा फरक हुन्छ। हो, एसिसिएले के गर्छ भन्दाखेरि तपाईँले हिजो गेन गरेको नलेज र आज गेन गरेको नलेजमा डिफ्रेन्स देखाइदिन्छ कि भनेको तपाईँ हिजोको लेभल र आजको लेभलमा कहाँ हुनुहुन्छ त, तपाईँको हिजोको हेर्ने पर्सेप्सन र आजको पर्सेप्सन के छ त, हिजोको तपाईँको नलेज र आजको नलेज के छ त, अकाउन्ट हिजो के बुझ्नु भएको छ र आज के बुझ्नु भएको छ त। जस्तै फर इक्जाम्पल हेर्दै गर्दा ल, जस्तै हामीले +2को विद्यार्थीहरूलाई होइन एउटा ड्रइङ एकाउन्टलाई डेबिट किन गर्छौँ, ड्रइङ डेबिट गर्छौँ सबैलाई थाहा छ, तर ड्रइङलाई डेबिट किन गर्छौँ त, यो किन भन्ने वर्ड आउनु पर्यो कि किन भनेर जसले एनालाइसिस गर्न सक्छ उहाँहरूको लागि यो कोर्स एकदमै राम्रो हो।
त्यसमा सुशीलजी यसलाई प्रोफेसनल ट्रेनिङ हो भन्दा त भयो नि त।
नै प्रोफेसनल कोर्स नै भन्नु पर्छ, किन यो एउटा सिलेबस डिजाइन छ होइन। जस्तै ट्रेनिङ भनेको के हुन्छ भन्दाखेरि एउटा सर्टेन
र चाहिँ यसको डिजाइन छ भन्नुभयो, कहाँ र केसँग चाहिँ एफिलिएसन छ त यसको?
यस्तो भयो। प्रोफेसनल कोर्सको सबैभन्दा पहिलो कुरा त कुनै पनि एकाडेमिक पार्टसँग के भन्दाखेरि एफिलिएसन हुँदैन, यसको आफ्नो एउटा छुट्टै के हुन्छ रेगुलेटरी बडी हुन्छ। अहिले यसको हेड अफिस कहाँ छ त? युकेमा छ। यो ग्लोबल क्वालिफिकेसन हो होइन। यसको हेड अफिस अहिले कहाँ छ? युके छ। र अहिले हेर्नुहुन्छ भने नेपालको विद्यार्थी हो, या तपाईँको युकेको विद्यार्थी या चाइनाको विद्यार्थी, क्वेसन एउटै हो र किताब पनि एउटै हो, सिलेबस ओभरअल एउटै हो। होला भोलि बिहान त्यो हेड अफिस अन्त पनि आउन सक्ला होइन। जसरी नेपालको सिएलाई कसले रेगुलेट गरिरहेको छ त? टियुले त गरेको छैन, पियुले गरेको त छैन, आइक्यानले रेगुलेट गरेको छ हो। त्यस्तै गरी यो कोर्सलाई पनि अहिले रेगुलेट गर्ने बोडी कहाँ छ त? हेड अफिस कहाँ छ अहिले? युकेमा छ।
जस्तो यो भनिएको छ नि गोल्ड बेस भनिएको छ होइन, अब यो सिल्भर बेस होला, अब यो भनाइ चाहिँ यी क्याटेगोरीहरू चाहिँ किन गरियो?
हजुर, क्याटेगोरी किन गरियो भन्दाखेरि ल हेर्नुहोस् है, जस्तै सानो इक्जाम्पल, गोल्ड मेडलिस्ट भन्छौँ नि हामीले होइन, गोल्ड मेडलिस्ट एउटा डक्टर हुन्छन्, एउटा के हुन्छ नर्मल डक्टर हुन्छ होइन, डिफ्रेन्स त केही छ भनेको। अब गोल्ड मेडलिस्ट हुनलाई सर्टेन के एउटा टप्नु पऱ्यो आदि त्यो पार्टतिर म अब गइनँ है। अब गोल्ड एप्रुभ लर्निङ पार्टनर भने किन दिन्छ त एसिसिएले भन्दाखेरि एसिसिएले अहिले वर्ल्ड वाइड के त एउटा क्वालिटी एस्योर गर्न खोजेको छ। अब त्यो जुन क्वालिटी दिन खोजेको एसिसिए कोर्सले त्यो क्वालिटी चाहिँ अब यो अर्गनाइजेसनले दिन सक्छ कि सक्दैन त? यहाँको फ्याकल्टीहरू कस्तो हुनुहुन्छ त? यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ त? यहाँको फेसिलिटी के छ त? विद्यार्थीहरूलाई प्रोपर चाहिँ लाइब्रेरीको व्यवस्था छ कि छैन? तपाईँको सिबी ल्याबहरू छ कि छैन त? यो सबै कुराहरू हेरेर होइन साँच्चीकै अब यसले एसिसिए के गर्न सक्छ, जुन क्वालिटी दिन खोजेको हो त्यो क्वालिटीलाई चाहिँ एस्योर गर्न सक्छ है भन्ने जब के होला हुन्छ त एसिसिए युकेलाई बिलिभ हुन्छ, अनि बल्ल के हुने त हामीलाई गोल्ड स्टाटस दिने हो।
तर देखिएको छ नि सुशीलजी, जस्तो एउटा ब्रोइलर कुखुरा पाल्ने जस्तै खाले कोठाहरूमा विद्यार्थीहरूलाई चाहिँ ब्रोइलर बनाउने काम बाहेकहरू त देखिएको छ नि। तपाईँहरूले भलो राम्रै गर्नुभयो होला, तर च्याउ जस्तै उम्रेका यो बजारको भिडमा हेर्नुहोस्, ब्रोइलर कुखुरा जस्तै राखिएको अवस्था पनि देखिएको छ नि त।
होइन, यस्तो अब मैले अरूको बारेमा त म धेरै भन्न चाहिनँ होइन। जस्तै हाम्रो यहाँको सन्दर्भमा हेर्दाखेरि सर सायद नेपालको पहिलो एउटा अर्गनाइजेसन हो जहाँ एउटा तपाईँको बुक्सको लागि, जसलाई हामीले के भन्छौँ भन्दाखेरि सिलेबस अथवा बुक्स नै भनौँ अहिले होइन, त्यसको लागि एउटा फ्याकल्टी हामीले के गर्छौँ अर्गनाइज गरेका छौँ। जस्तै फर इक्जाम्पल यो गर्नाले फाइदा के हुन्छ त भन्ने कुरा, जस्तै ल एउटा ट्युटरले 8वटा किताब पढाइदिनु भयो अरे हो भने उहाँले रिसर्च के गर्न सक्नुहुन्छ त घर गएर? सिड भनेको एउटा यस्तो कलेज हो जहाँ तपाईँको पर हाम्रो सब्जेक्टको लागि पर के हुन्छ फ्याकल्टी हुनुहुन्छ र जसले गर्दा के जस्तै बुक्स र किटको क्वेसन गराउने होइन कि बुक्स र किटसँग रिलेटेड क्वेसनहरू सर्च गरेर कुनै एउटा ब्याङ्कको केस हुन्छ कि अथवा कुनै एउटा अहिलेको जल्दो बल्दो इमर्जिङ मार्केटको केस हुन्छ कि त्यो केस ल्याएर हामीले कहाँ पढाउने हो त? कलेजमा ल्याएर पढाउने हो र जसबाट विद्यार्थीले बुक र किटको क्वेसन गर्न सकुन् र जुन इन्भाइरोमेन्ट कहाँ छ त सिडमा छ।
जस्तो यो कुराहरू यहाँले प्रश्न पारिरहँदा नि सुशीलजी, अहिले के देखिन्छन् भने एसिसिएहरू चाहिँ जुन कलेज के अरे जुन एकाडेमीहरू खोलिएका छन् उनीहरूले चाहिँ के देखिन्छ भन्दाखेरि जोड्दै फुट्ने, टुक्रिने, अनि एउटा समूह बनाउने, अनि उनीहरूले चाहिँ एउटा बनाइसकेपछि बाक्लो दाल ती खोल्ने संस्थाहरूले खाने, विद्यार्थीहरू चाहिँ त्यो पातलो दाल पनि खान नपाइकन भौतारिने अवस्था किन सिर्जना गर्नुहुन्छ तपाईँहरू?
हजुर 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 यस्तो होइन। अब हेर्नुहोस् है, अब यो कस्तो भन्दाखेरि जुट्ने र फुट्ने भनेको विज्ञानको नियम हो है, यो हुन्छ नि। कस्तो हुन्छ भन्दाखेरि म आफ्नो मेरो पर्सनल कुरा गर्दाखेरि म कुनै इकोनोमिक बेनिफिट लिनको लागि म यो एसिसिए फिल्डमा म इनरोल भएको होइन हो। हामीले बारम्बार प्रयत्न गरेका हौँ कि हामी जुन अर्गनाइजेसनमा थियौँ, एक्जिस्टिङ अर्गनाइजेसनमा, त्यो अर्गनाइजेसनलाई इम्प्रुभ गर्नको लागि हामीले धेरै कोसिस गर्दा नसकेर भन्छु मैले, नसकिसकेपछि हामी अहिले त्यो बेलामा जति पनि के हुन्थ्यो त एसिसिए पढाउने अर्गनाइजेसनहरू थिए, त्यहाँबाट ट्युटर र म्यानेजमेन्ट टिमले के गरेको त यो तरिकाले हुँदैन है, यो तरिकाले अब एसिसिएको क्वालिटीलाई हामीले मेन्टेन गर्न सक्दैनौँ है, भोलि एसिसिएको मार्केटै डाउन हुन्छ। हामीले हाम्रो लाइफ सोचेको यसलाई कुनै 2-4 दिनको रोजी रोटी खाने बाटो होइन, मेरो त जिन्दगी नै यही हो। अहिले तपाईँ आउनु भएको छ, 15 वर्षपछि आउनुहोस् म यहीँ नै हुन्छु, 20 वर्षपछि आउनुहोस् म यहीँ नै हुन्छु, मेरो लाइफ नै अब एसिसिएमा हो। जब लाइफ नै एसिसिए हो र भइरहेको अर्गनाइजेसनले त्यो किसिमको क्वालिटी दिन सकेन भने त हामी त्यो अर्गनाइजेसनमा रहन त सक्दैनौँ नि त। पाटो फरक हो कि कस्तो हो भन्दाखेरि फेरि यदि त्यो अर्गनाइजेसनबाट होइन क्वालिटी हामीले एस्योर गर्न सकेका थियौँ र छुटेको हो फुटेको हो भने क्रस क्वेसन आउनु स्वाभाविक थियो।
भनेपछि यहाँ पनि सन्तुष्टि भएन भने तपाईँ फेरि पुनः अर्को ठाउँमा गएर यसैलाई अगाडि बढाउनुहुन्छ।
होइन यस्तो हो, कस्तो भन्दाखेरि सबभन्दा पहिलो कुरा त आफू इनरोल भएको अर्गनाइजेसनलाई होइन आफूले के गर्नुपर्छ त राम्रो बनाउनुपर्छ होइन। अहिले यहाँको सन्दर्भमा हेर्दाखेरि हामी जति पनि यहाँको डिरेक्टरहरू छौँ होइन, हामी बिच एउटा सहमति र एउटा रिटर्न एग्रिमेन्ट पनि भएको छ हामी कसरी जाने भनेर होइन। र अहिलेसम्म जस्तो यदि हामी त्यो हिसाबमा जान्थेनौँ भने अहिले हेर्नुहुन्छ भने अराउन्ड जस्तै अहिले भर्खरै नेपाल ऱ्याङ्क होल्डिङको आयो, नेपाल टपरहरू म्याक्सिमम् लगभग सबै भनौँ मैले होइन, सबै भन्न मिल्दैन, लगभग राखेको छु है, लगभग सबै कहाँबाट आउनु भएको छ त? सिडबाट आउनु भएको छ कि। भनेको नेपाल ऱ्याङ्क होल्डरहरू होइन, भनेको नेपाल टपरहरू सिडबाट कसरी आउन सक्नुभयो त? वर्ल्डकै अहिले तपाईँको टप 12, टप 10, टप 11 अथवा टप 9सम्म चाहिँ कहाँबाट आउनुभयो त? अहिले सिडबाट आउनु भएको छ। भनेको हामी अब कस्तो क्वालिटीतिर हामी बढी फोकस गरेका छौँ कि अनि अरूभन्दा पनि हामी केमा जानुपर्छ? क्वालिटीमा जानुपर्छ। र त्यसको लागि यो टिम के छ त? कटिबद्ध छ।
सुशीलजीले मिठा कुरा गरिरहँदाखेरि अन्तर्राष्ट्रिय स्तरको ट्याग झुन्डायो अनि विद्यार्थीहरूलाई एक किसिमको माहौल तताइदियो। अब त्यो होला, तपाईँहरूका राम्रा कामहरूप्रति पनि सराहनीय कुराहरू छन्, प्रोफेसनल कोर्सहरू ल्याउनु भएको छ। तर यहाँ के देखिन्छ भने सुशीलजी, अन्तर्राष्ट्रिय ट्याग झुन्डाइदियो, विद्यार्थीलाई चाहिँ के छ भन्दाखेरि ए इन्टरनेसनल लेभलको एजुकेसन कोर्सहरू भन्यो, अब विद्यार्थीहरू भ्रमित भएर आउने, तर जस्तो हात्ती आयो हात्ती आयो फुस्स भन्ने जस्तो कन्डिसनमा त देखेका छन् बच्चाहरू, त्यो विद्यार्थीहरू उनीहरू रुमलिएको अवस्थाहरू पनि देखेका छन्। यो कुराहरू कसरी चिर्नुहुन्छ तपाईँ?
यस्तो अब तपाईँले एकदमै राम्रो अहिले नेपालको मार्केटमा जल्दो बल्दो कुरालाई उठाउनु भयो, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। कस्तो देखिएको छ अहिले नेपालको मार्केटमा भन्दाखेरि एज अ कमर्सियल भ्यूमा हो, तपाईँले भनेको सही होइन, विद्यार्थी लिएर आउन पाए हुन्थ्यो, भर्ना गर्न पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो, यति कुरामा चाहिँ धेरै अर्गनाइजेसनहरू रुलमलिएको अवस्था पनि हो। तर तपाईँ जस्तै अब इभन भोलि बिहान होइन हजुरले पनि आफ्नो रिलेटिभ पठाउनु होला यहाँ काउन्सिलिङमा आफै गरेको हुन्छु। म कहिल्यै पनि विद्यार्थी आउँदाको दिन भर्ना गर म कहिल्यै भन्दिनँ। नेपालमा यतिवटा कलेज छन्, तिमी यो कलेज भिजिट गर अनि भर्ना भयो भन्छु। अहिले पनि मेरो एक्जिस्टिङ विद्यार्थीहरू हुनुहुन्छ, सबैलाई सोध्न सक्नुहुन्छ। हामी कहिल्यै पनि भ्रमको खेती गर्दैनौँ है। टोटल्ली तपाईँको यो अर्गनाइजेसन ल मानौँ न, यो अर्गनाइजेसन अहिले हेर्ने भने भर्खर स्थापना भएको अर्गनाइजेसन भनौँ होइन, भर्खरै स्थापना भएको अर्गनाइजेसनले अहिले नेपालकै मार्केटमा अग्रणी भूमिका कसरी निर्वाह गर्न सक्यो त? के हामीले भ्रमको खेती गरेको भए विद्यार्थीले हामीलाई स्वीकार्थे त? अवश्य स्वीकार्दैनथे। के भ्रमको खेती गरेको भए आज यति धेरै नेपाल ऱ्याङ्क होल्डरहरू एसिसिएका नेपाल ऱ्याङ्क होल्डर यहाँबाट आउँथे त? आउँदैनथे होइन। यदि भ्रमकै खेती गरेको भए के नयाँ विद्यार्थीहरू, किन नयाँ विद्यार्थीलाई थाहा छैन सर, नयाँ विद्यार्थीले गुगलमा सर्च गर्नुहुन्छ, युट्युबमा सर्च गर्नुहुन्छ, पुरानो कलेजहरू पुरै देखिन्छन्, तर हामी त देखेका हुँदैनौँ नि त।
यो फेसन त हो नि, फेसन अनुसार चल्न खोज्छ नि विद्यार्थीहरू।
होइन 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 होइन, एसिसिएको जति पनि हामीसँग अहिले भएको भर्ना भएको विद्यार्थीहरू छन्, सबै म्याक्सिमम् 90% विद्यार्थीहरू भनेको पुरानो विद्यार्थीले रिकमेन्ड गरिदिनु भएको छ कि यो कलेजमा गएर पढ, त्यहाँको ट्युटरहरू, त्यहाँको म्यानेजमेन्ट टिम राम्रो छ, तिमीले सपोर्ट पाउँछौ भनेर। कसले हामीलाई रिकमेन्ड गर्नुभएको छ त? एक्जिस्टिङ विद्यार्थीले। हाम्रो अरू मार्केटिङ छैन अहिले, हाम्रो एउटै मात्रै के भन्दाखेरि हामीले जुन किसिमबाट जस्तै इभन जस्तै मैले तपाईँलाई प्रसङ्ग जोडेँ होइन, कस्तो हुन्छ भन्दाखेरि मक इक्जाम भनेको इन्टरनल इक्जाम हो। इन्टरनल इक्जाममा यदि विद्यार्थी फेल भयो भने, विद्यार्थी फेल पनि हुन्छ, नहुने होइन, फेल भयो भने हामीले अन the spot कसलाई प्यारेन्ट्सलाई कल गर्छौँ र फेरि सँगसँगै उनीहरूलाई हामी 1.5 आवर्सको एक्स्ट्रा क्लास हामी यहाँ राख्छौँ होइन। यो जब यो पोलिसी हामीले लिएर आयौँ, विद्यार्थी एब्सेन्ट भयो, हामीले अन the spot हामीले कसलाई कल गर्छौँ त? विद्यार्थीलाई कल गर्छौँ र फेरि सँगसँगै हामीले कसलाई त? प्यारेन्ट्सलाई फलोअप गर्छौँ। यो भइसकेपछि अब सिट गयो भने विद्यार्थीहरू दायाँ बायाँ गर्न पाउँदैन है, विद्यार्थी पढ्छन् है, यिनीहरूको फ्युचर सेक्योर्ड हुन्छ है भन्ने कुरा कसले भन्दा सिनियर जुन हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले विश्वास गर्नुभयो हामीलाई, त्यसले गर्दा अहिले नयाँ विद्यार्थीहरू पठाइदिनु भएको।
जस्तो यहाँले नि मजाले होइन है प्रष्ट तरिकाले बताइरहँदाखेरि नि अब यो कस्टको तुलनामा हेर्दाखेरि सिटलाई हेर्दाखेरि विद्यार्थीहरू आत्तिने अवस्थाहरू देखिन्छ नि त।
हजुर हजुर हजुर,
फेरि के छ त हाम्रो भनौँ न, जस्तो कुनै विद्यार्थीले पढ्न चाह्यो भने उसको यो टोटल कोर्सहरू कम्प्लिट गर्दाखेरि उसले कति पेमेन्ट गर्नुपर्छ
अच्छा क्वेसन कस्टिङको कुरा आयो है। ल हेर्नुहोस् है, एउटा प्रोफेसनल कोर्सको जस्तै अब अराउन्ड 4.5 देखि 5 लाख हुनु भनेको ठुलो कुरो होइन है। अहिले एसिसिए गर्नको लागि पनि टोटल 4.5 देखि 5 लाख रुपियाँभन्दा बढी चाहिँ लाग्दैन। 4.5 वर्षको यो कोर्स गर्न कति वर्ष लाग्छ? 4.5 वर्ष लाग्छ। यसमा टोटल 13वटा पेपर हुन्छ है। त्यो 4.5 वर्षको अन्तरालमा हेर्दाखेरि पनि तपाईँको मैले अघि नै भने 1.5 वर्ष हामी विद्यार्थी के गर्छौँ त? यहीँ पढ्छौँ होइन। अब 1.5 वर्षपछि उहाँहरूलाई दुईवटा अप्सन हुन्छ, होइन म अब युके मास्टर डिग्री गर्न जान्छु, it's okay है। आफ्टर कति 1.5 इयर्स, 1 वर्ष 6 महिनापछि विद्यार्थी मास्टर डिग्री गर्न जान्छु भने पनि उहाँहरू युके जान सक्नुभयो, पहिलो अप्सन होइन। होइन म नेपाल बस्छु भन्नुहुन्छ भने अब उहाँहरू के त 3 वर्ष के गर्नुपर्छ? इन्टर्नसिप गर्नुपर्छ र त्यो इन्टर्नसिप भनेको पेड इन्टर्नसिप हो है। त्यो 3 वर्ष काम गर्दाखेरि 3.5 लाख रुपियाँ इजिली के भन्छ गेन गर्न सक्छ। हेर्नु 4.5 देखि 5 लाख रुपियाँ।
भनेपछि ए त्यसो भए तपाईँहरू एब्रोड स्टडीको लागि पुलको भूमिका खेल्दै हुनुहुन्छ।
होइन, एब्रोड स्टडी भन्दाखेरि कतिपय विद्यार्थी यस्तो हेर्नुहोस् है, जस्तै ल मानौँ न कुनै एसिसिए पढ्न खोज्नुभयो, मानव बाहिर जानुभयो है, उहाँले त्यहाँ गएर कि त बिग फोरमा काम गर्नुभयो हो। बिग फोरमा काम गर्न पाउने अपर्च्युनिटी भनेको विद्यार्थीको लागि ठुलो अपर्च्युनिटी हो। त्यहाँको कल्चर फरक हुन्छ होइन भने त्यो अर्गनाइजेसनमा यदि बाहिर गएर काम सिकेर फेरि नेपाल फर्किनु भयो भने त त्योभन्दा बेटर केही पनि होइन।
फर्केको त रेकर्डै छैन।
छन् नि सर। जस्तै अहिले तपाईँको हिमालयन ब्याङ्कमा चाहिँ हुनुहुन्छ दिपेन्द्र नेउपाने, उहाँ फर्केर आउनु भएको छ। त्यस्तै गरी अनन्त गौतम भन्ने हुनुहुन्छ, उहाँ फर्केर आउनु भएको छ होइन। फर्केर नै आउनुहुन्छ सर, नआउने होइन। तर कस्तो भन्दाखेरि एज हामी कस्तो भने यो इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्न सिकेर होइन, त्यो हो नि त। किनभने नेपालको तपाईँको जति पनि अर्गनाइजेसन छन् तिनीहरूको स्ट्रक्चर हेर्नुहोस् र इन्टरनेसनल अर्गनाइजेसनको स्ट्रक्चर हेर्नुहोस्, धरती आसमान फरक छ। त्यो कल्चरमा काम गर्न सिकेर नेपाल फर्किनु भनेको त धेरै राम्रो हो।
जस्तो तपाईँले भनिरहँदा नेपालका एकाडेमिक कोर्सहरू फेल छन्,
छैन, होइन, फेल त म भन्न मिल्दैन, कुनै पनि कोर्सलाई मैले फेल भन्न मिल्दैन
त्यही फेल भएका छन् र तपाईँहरू मौलाउनु भएको छ।
होइन। कुनै पनि कोर्स अपडेटेड भएका छैनन्, अपडेटेड भएनन् भन्न मिल्यो, तर कुनै पनि कोर्स यत्रो दुःख गरेर डिजाइन गरेको कोर्सलाई फेल भन्न त भएन होइन। तर के हो भन्दाखेरि अपडेटेड चाहिँ नभएर हो। यदि हाम्रो अरू हाम्रो एकाडेमिक पार्टमा पनि थोरै कस्तो भन्दाखेरि यो प्र्याक्टिकल कुराहरू होइन, इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू चाहिँ लागू गरेर, इभन म मास्टर डिग्री गरेको विद्यार्थी है, इभन जर्नल भाउचरलाई लेजरमा कसरी पोस्ट गर्छन् भन्ने कुरा पनि मलाई थाहा थिएन होइन। म ब्याचलर मास्टर गरेको विद्यार्थीलाई जर्नल भाउचरलाई लेजरमा पोस्ट गर्ने कुरा थाहा हुँदैन भने अब भन्नुहोस् हामी रियल लाइफमा आएर कसरी काम गर्न सक्छौँ? यो त सक्दैनौँ नि त। हो, त्यही त्यो कमी कमजोरी हो त्यो, तर कोर्स फेलियर चाहिँ होइन। त्यो कमी कमजोरीहरू केमा हुँदैन त? प्रोफेसनल कोर्समा चाहिँ हुँदैन। फेरि यति भन्दै गर्दा होइन एकाडेमिक कोर्स भनेको खतम हो, यो काम छैन भन्ने चाहिँ होइन होइन। यो कोर्स पनि अलिकति अपडेटेड भयो भने अवश्य पनि के हुन्छ त?
उसले राम्रो किसिमको कोर्स जुन भनौँ न जुन प्रोफेसनल कोर्स दिने हो भने तपाईँहरू काम रहेनछ।
होइन, यस्तो हो, प्रोफेसनल कोर्स दिइसकेपछि त उहाँहरूले पनि दिनुहुन्छ, हामी पनि दिन्छौँ होइन। सबै विद्यार्थीहरूले एउटा राम्रो कोर्स पढ्न पाउनुहुन्छ, सबै विद्यार्थीको लागि राम्रो हुनेछ। हामीहरू काम छैन भन्दा पनि उहाँहरूले पनि प्रोफेसनल कोर्स दिनु भनेको त विद्यार्थीहरूको राम्रो हो नि त होइन। जस्तै ल मानौ फर इक्जाम्पल मैले ब्याचलर गरेँ, मैले मास्टर गरेँ, ममा एउटा कन्फिडेन्स लेभल त आउनु पऱ्यो कि म ब्याचलर गरेको विद्यार्थी हो, म मास्टर गरेको विद्यार्थी हो, म आजको दिनमा के गर्न सक्छु त, अब म आफ्नो खुट्टा उभिन सक्छु है भन्ने कुरा कन्फिडेन्स चाहिँ कसलाई आउनु पऱ्यो त? त्यो कोर्सको सर्टिफिकेट लिइसकेपछि आउनु पऱ्यो।
सुशीलजी, हामी कार्यक्रम अन्त्यतिर आयौँ, यहाँहरूको प्रयास जारी छ, तथापि पनि अन्तिममा यो बताइदिनुहोस् न त, जस्तो एसिसिए पढिसकेपछि जस्तो एउटा भ्रम के छ भन्दाखेरि विद्यार्थी धेरै पस्छन् अरे एसिसिए कोर्समा, तर निस्किने चाहिँ एक दुईजना मात्रै निस्किन्छन् भन्छन्, यो किन यस्तो हुन्छ?
हजुर हजुर हजुर,
अन्तिममा प्रश्न पारिदिनुहोस्।
ओके। होइन, यो कस्तो हो भन्दाखेरि एसिसिएमा अहिले हेर्नुहोस् है, अब विद्यार्थीहरूलाई मैले रिक्वेस्ट नै गरेँ, सबभन्दा पहिला एकाडेमिक कोर्सको पास रेट हेर्नु होला। अहिले एसिसिएको पास रेट हेर्नुहुन्छ भने ग्लोबल पास रेट 45% छ, त्यो धेरै हो हेर्नुहोस्। र हाम्रो कलेजको पास रेट हेर्नुहुन्छ भने एभरेजमा चाहिँ हाम्रो 70 देखि 80% चाहिँ पास रेट छ हो। त्यो हिसाबले गर्दाखेरि यो भ्रममा म चाहिँ के अरे नरहन अनुरोध गर्दछु। तर कस्ता विद्यार्थीको लागि मैले फेरि पनि दोहोऱ्याएँ, जसले लोजिक लगाएर पढ्न खोज्नुहुन्छ, जसले बुझेर पढ्न खोज्नुहुन्छ, चाहे सी आओस्, ग्रेडिङमा समस्या छैन, तर लोजिक लगाएर बुझेर पढ्न खोज्ने विद्यार्थीहरूको लागि ढोका खुल्ला हुन्छ र निस्किने ढोका पनि खुल्लै हुन्छ सर। निस्किने ढोका बन्द चाहिँ हुन्न। कस्तो निस्किने बेला, सरी पस्ने बेलामा ढोका खोल्ने र निस्किने बेला ढोका बन्द गर्ने एसिसिए चाहिँ होइन। निस्किनको लागि पनि ढोका खुल्ला छ र अहिले हाम्रो कलेजबाट 70 देखि 80% पास हुनु र अलमोस्ट सबै ऱ्याङ्क होल्डरहरू भनेको एसिसिए टपहरू चाहिँ यहाँबाट निस्किनु भनेको यो हाम्रो लागि पनि र विद्यार्थीको लागि लगायत सम्पूर्ण एसिसिए स्टेक होल्डरको लागि चाहिँ धेरै राम्रो कुरा हो।
यहाँको व्यस्त समय यस एनबी बस कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सुशीलजी।
सबभन्दा पहिला त म तपाईँलाई मेरो भित्री हृदयदेखि नै नमन टक्राउँछु, किनभने अहिले एसिसिए कोर्सको बारेमा विभिन्न भ्रमहरू थिए, ती भ्रमहरूलाई थोरै चिर्नको लागि सहयोग गरिदिनु भयो र सबै विद्यार्थी तथा अभिभावक वर्गहरूमा के पुर्याइदिनु भयो, त्यो सन्देश पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदमै एकदमै धेरै धन्यवाद। र सँगसँगै म विद्यार्थी तथा अभिभावक वर्गहरूमा के कुरा अनुरोध गर्न चाहन्छु भन्दा मैले सधैँ भन्ने नै गरेको हो, यो एसिसिए भनेको करियर बनाउन ल्याएको कोर्स हो, कुनै बजारमा सामान किन्न गएको होइन। बजारमा सामान किन्न गएको भए सस्तो महँगो हामी हेर्थ्यौँ, तर बेस्ट कहाँ छ त है, क्वालिटी कहाँ पाइन्छ त, के हो त, त्यति बुझेर आफ्नो बच्चाहरूलाई तथा आफू एडमिट भइदिनु होला। यही नै मेरो चाहिँ तपाईँको च्यानल मार्फत सम्पूर्ण अभिभावक तथा विद्यार्थीवर्गमा चाहिँ अनुरोध छ र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र आज हामीले चर्चा गऱ्यौँ एसिसिए प्रोफेसनल कोर्सको बारेमा। वास्तवमा भने जुनसुकै कोर्सहरू बजारमा आए तापनि अहिले देखिएको जुन एसिसिए कोर्स एउटा व्यवहारमुखी कोर्स रहेको छ र जसले गर्दाखेरि विद्यार्थीको भविष्यलाई जुन बाटोमा हिँडेका थिए त्यसलाई चाहिँ प्र्याक्टिकली अगाडि बढाउनको लागि यो कोर्स एकदमै महत्त्वपूर्ण रहेको, जुन चाहिँ 181वटा भन्दा बढी राष्ट्रमा चाहिँ सञ्चालित रहेको यो कोर्स र जुन कुरालाई चाहिँ इनिसिएसन गर्दै र अहिले उत्कृष्ट नतिजा ल्याउनको लागि जुन सिड फाइनेन्सियल एकाडेमी का भनौँ न कार्यकारी निर्देशक यानि कि इडी उहाँले हामीलाई प्रश्न पार्नुभयो सुशील कुँवरले, र उहाँसँगको आजको यो शैक्षिक बहस यानि कि एनबी बहस आजलाई यति नै। म लगायत म कार्यक्रम प्रस्तुता नारायण बस्नेत लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।